सुदनलाई चाहे कम्पनीमा लगानी होस्, चाहे हामी नेपाली, हामी नेपाल भन्ने संस्थामा चाहिँ नि सुदन गुरुङलाई चाहिँ नि सहयोग गरेको देखिन्छ, त्यो हेर्नुहोस् तपाईँले, होइन?
हामी नेपाल।
यसरी ऊ शक्तिशाली हुन थालेपछि अरू बिजनेस टाइकुनहरू पनि चुप लाएर बस्छ त। सम्भवतः दीपक भट्टलाई चाहिँ नि पक्राउ गर्नुमा चाहिँ सुदन गुरुङको समर्थन थिएन।
भन्नुको मतलब दीपक भट्ट पक्राउ गर्न सुदन गुरुङको समर्थन थिएन।
थिएन। नहुँदा नहुँदा अब यता भने जो यसमा पक्राउ पर्नुको मुख्य कारण बिजनेस टाइकुनको होइन।
कसको इन्ट्रेस्टमा पक्राउ परे त उनी?
अर्को कुरा के, अब दीपक भट्ट पार्टीगत रूपमा मैले बुझेसम्म नजिक चाहिँ नि माओवादीसँग नजिक छ भन्ने मैले बुझेको है फेरि पहिला।
तर उनको आर्जूसँग पनि हिमचिम, देउबासँग पनि हिमचिम, ओलीसँग पनि हिमचिम, हुँदा हुँदा सुशीला कार्कीसँग सुदन गुरुङ मार्फत पनि हिमचिम, यिनले हिमचिम गर्न नपाएको बालेन्द्र रविसँग मात्रै होला।
छ। यस्तो हो क्या तपाईँको यो हो, किन पाएन यसमा एनसिलको कुरामा एनसिल काण्ड थाहा छ है तपाईँलाई?
हो।
एनसिल काण्डमा धेरै नेताहरूले बोल्न चाहेनन्। किन बोल्न चाहेन भने सबै नेताले खाएका थिए क्या, होइन? जो नयाँ जस्तै रासोपा नयाँ आए या चाहिँ बालेन त पार्टीगत रूपमा थिएन, व्यक्ति त्यो मेयर थिए नि होइन, त्यो मान गर्ने त्यो भएर बालेनले खान पाएन होला।